साथीहरू नमस्कार। आज हामीले तपाईहरूलाई सर्पले टोक्यो भने के गर्ने के नगर्ने भन्ने बारे थोरै जानकारी दिने प्रयास गरेका छौँ। के कस्तो लाग्छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज हामी तपाईलाई सर्पले टोकिहालेको अवस्थामा तुरुन्त अपनाउनु पर्ने तरिकाबारे जानकारी दिँदैछौँ। सर्पको विष 3 प्रकारका हुन्छन्। यसमा हिमोटोक्सिक, न्युरोटोक्सिक र मायोटोक्सिक समावेश हुन्छन्। हिमोटोक्सिक, यसले रक्तकोशिकामा आक्रमण गर्दछ। शरीरमा थुप्रै स्थानबाट रक्तस्रावको लक्षण र रगतको बान्ता हुन्छ। सर्पले टोक्दा अपनाउनुहोस् यी घरेलु उपायहरू। सुई निकालिएको इन्जेक्सन लिएर टोकेको स्थानबाट रगत तान्नुहोस्। यसलाई 5 देखि 7 पटक दोहोर्याउनुहोस्। घाउलाई चिसो पानीले पखाल्नुहोस्। सर्पले टोकेको स्थानमा कागतीको रसले पखाल्नुहोस्। यसले संक्रमणको खतरा कम हुन्छ। चिसो माटोको पट्टी बनाउनुहोस् र त्यसलाई टोकेको स्थानमा राख्नुहोस्। यसलाई हरेक 10 मिनटमा परिवर्तन गर्नुहोस्। घाइतेलाई सुत्न नदिनुहोस्। दुधमा गाईको घिउ मिसाएर घाइतेलाई पिउन दिनुहोस्। लसुनको पेस्टमा मह मिसाएर चटाउँदा पनि संक्रमण कम हुने गर्दछ। सर्पले टोकेको स्थानमा मुलाको पात रगड्दा जल्न कम हुन्छ। यो त रह्यो सर्पले टोक्दा के गर्ने घरेलु विधिहरू भन्ने जानकारीहरू। के कस्तो लाग्छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।